विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
कृषिमा प्रत्यक्ष वैदेशिक लगानीका लागि परराष्ट्र मन्त्रीको आग्रह। निजामती विधेयकमा उठेका विषयमा छानबिन गर्न सभामुखलाई आग्रह। कांग्रेस बैठकमा रमेश लेखक एमालेसँगको सहयात्रा कठिन छ। बजेट खर्च गर्न रकमान्तर सहारा चैत र वैशाखमा 6.5 अर्ब। कांग्रेस प्रवक्ता भन्छन् गठबन्धनबारे अब धेरै विकल्प छैनन्। कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेल गम्भीर अपराध, माओवादी उपमहासचिव शर्मा। निजामती विधेयकबारे गम्भीर छानबिन हुनुपर्ने अवस्था आएको छ, प्रचण्ड। कुलिङ पिरियडमा रामहरिले खोजे राष्ट्रिय सभाको सहयोग। कर्मचारीलाई देखाएर सांसदहरू उम्कन मिल्दैन, सुमना श्रेष्ठ। असार 23 सम्म शिक्षा ऐन जारी नभए आन्दोलन गर्न शिक्षक महासंघको चेतावनी। नेपालमा केही भएन भने निराशालाई चिर्नुको विकल्प छ, सोभिता गौतम। भारतको तेलगानामा रासायनिक कारखानामा विस्फोट। एसिसी यु 16 नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा भुटान 298 रनले पराजित। इटालीमा नेपाली फिल्म आँखालाई 2 अवार्ड। नेप्से 29 अङ्कले बढ्यो, 7 अर्ब 33 करोडको कारोबार।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।